प्रतिनिधि सभाको सभामुखको उम्मेदवारको दाबी गरेँ। दाबी गर्नु अनौठो कुरा होइन, स्वाभाविक प्रक्रिया हो। हामीले यो संसदीय अभ्यासमा उपलाई सभामुख बनाएर चलाएको पनि हामीले देखेका छौँ, दृष्टान्त छ नि त। त्यो कुरालाई पछ्याउन सकिन्छ भन्ने कुरो मैले भनेको थिएँ तपाईँहरूसँग। यति भनिरहँदा यहाँले के भन्नुभयो भने तपाईँले कहिले दिनुहुन्छ त राजीनामा, प्रश्न त त्यही थियो। त्यस पछाडि मैले के भने भने तपाईँहरूलाई, जब सत्ता पक्षले आफ्नो उम्मेदवार तयार गरेर सन्देश म कहाँ आउँछ त्यस पछाडि मैले मार्ग प्रशस्त गर्छु भनेको थिएँ। सबभन्दा पहिले सार्वजनिक आफ्नो कुरा गर्ने, मेरो यो मार्ग प्रशस्त भन्ने कुरा मैले गरेको थिएँ, त्यो कुरा आज पुरा गरेँ। मैले मार्ग प्रशस्त कुन अर्थमा भने सत्ता पक्षले सभामुख पद लिन्छु भनिसके पछाडि उपसभामुख त्यही पक्षले मलाई अगाडि बढाएर निर्वाचित गर्ने अवस्थासम्म पुर्याएको थियो। योसँग पनि धेरै तपाईँहरूको प्रश्न थियो त्यति बेला, र मैले त्यो दलले आफ्नो उम्मेदवार तयार गरिसकेपछि मैले छोड्छु भनेको थिएँ। आज मैले छोड्दैछु, छोडिसकेँ। र त्यसैले यहाँहरूले जसरी राम्रो तरिकाले हरेक हिसाबले परिवर्तनको पक्षमा र संस्थाको पक्षमा यहाँहरूले वकालत गर्नुभयो, आफ्नो कलम चलाउनु भयो, पुनः धन्यवाद। बाजी मैले मारेँ। मेरो बाजी के थियो त भन्दाखेरि यो संस्थालाई प्रणालीगत रूपमा मैले अगाडि बढाउन सक्छु कि सक्दिनँ, मेरो बाजी यसमा थियो। व्यक्ति ठुलो कुरो होइन, मैले अघि भने म सभामुख हुन्छु हुन्न त्यो सेकेन्डरी पार्ट हो, तर यो संस्थालाई मैले संस्थागत रूपले दलीय आधार दलले जसरी एउटा अर्डर गर्छ त्यसबाट यो संस्थालाई मैले जोगाउन सक्छु कि सक्दिनँ, एउटै मात्रै मेरो चुनौती थियो, त्यसमा म सफल भएँ। यहाँले जस्तो प्रश्न गरे पनि म सफल भएँ। र अर्को कुरा, एउटा चिज मैले परीक्षण गर्न थियो नेपालको सन्दर्भमा जुन पितृसत्ताको कुराहरू हामीले गरिरहेका छौँ र मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ। जसले सकारात्मक ढङ्गले आफ्नो कलम चलाउनु भएको छ उहाँहरूको अझै धेरै कलम चल्नु पर्यो र सबै जसले एकदम राम्रो कुरा गर्दै अगाडि बढ्नु भएको थियो उहाँले हौसला प्रदान गर्नुभएको थियो, त्यो राम्रो पक्ष हो।